अब यसले चुनावलाई फरक पार्छ जस्तो मलाई लाग्छ।
फिल्म एकदम जोसिलो छ।
हजुर।
जोसिलो पनि छ, होसिलो पनि छ।
हजुर।
फुर्तिलो छ फिल्म। वर्तमान अवस्थाको चित्रण गरेको छ। जेनजीको आन्दोलनको लागि यसले धेरै टेवा दिन्छ।
तसर्थ यसले चाहिँ यो चाहिँ यति टची भयो, यति मन छुने कुरा भयो कि म चाहिँ एकदमै भावविह्वलै भएँ त्यो अवस्थामा पुग्दाखेरि, किनकि मलाई पनि लगभग त्यही अवस्थामा पुगेको थियो। म चाहिँ अन्डरग्राउन्ड भएर बसेँ।
ए, त्यो बेला?
त्यो बेला।
कुन टाइमको घटना हो त्यो?
यो चाहिँ मेरो पहिलो चुनावको हजुर, हजुर, हजुर।
पहिलो चुनावको बेला।
काठमाडौँको पूर्व मेयर भन्नु पर्यो अब होइन, उहाँले तपाईँ एकदमै इक्जाम्पल दिइराख्नुहुन्थ्यो एकदम राम्रो भनेर। उहाँ चाहिँ अब झापा 5बाट उठ्न लागिराख्नु भएको छ। यो सिनारीलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले?
झापाको क्षेत्र नम्बर 5 को जुन चर्चा परिचर्चा छ, यो चाहिँ एक किसिमले चाहिँ सामाजिक सञ्जालमा मात्र हो कि भन्ने चाहिँ शङ्का चाहिँ लाग्छ।
नेपालीहरू जुन चाहिँ 5 वर्ष अगाडिको जुन थट थियो उहाँहरूको, अहिले त्यो थट चेन्ज भइसकेको छ। उहाँहरूले सही लिडर चुन्न चाहिँ बुझिसक्नु भएको छ कसलाई चुन्ने भनेर।
न्यायभन्दा ठुलो कोही पनि हुँदैन र देशभन्दा प्यारो केही पनि हुँदैन भनेर देखाएको छ। सो प्लिज हेरिदिनु होला मुभी एकचोटि।
लास्टमा राइटले नै जित्छ होइन, रङ कुराहरूले हार्छ जस्तै। सो अब यो मुभी हेरेर सबजना अलिक जेन्जीहरूले पनि यस्तै उ लिएर आउनु पऱ्यो, जोस लिएर आउनु पऱ्यो। मुभी चाहिँ सबै जेन्जीले हेर्नुपर्छ जस्तो लाग्छ, जेन्जीले मात्र नभएर।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो हौसला बढाइदिनको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, पत्रकार साथीहरूमा सबैजनालाई स्वागत छ। र आज यो जहिले पनि कस्तो हुन्छ भने प्रिमियरको दिन चाहिँ परीक्षा दिइसकेपछि रिजल्ट आउने दिन, मिक्स्ड फिलिङ्स कस्तो होला, कौतूहलता पनि हुन्छ, एक्साइटमेन्ट पनि हुन्छ, नर्भसनेस पनि हुन्छ, सबै छ आज। र मेरो लागि यो फिल्म साँच्चै नै भन्नुपर्दाखेरि एउटा नयाँ अनुभव, किनभने राजनीतिक कथावस्तुमा एउटा पोलिटिकल ड्रामामा फर्स्ट टाइम गरेको र त्यसमा पनि पोलिटिकल ड्रामा गरिराख्दाखेरि र अहिलेको सिचुएसन जुन सामाजिक राजनीतिक स्थिति छ ठ्याक्कै त्योसँग मिल्दोजुल्दो स्टोरी पनि, र त्यसमा पनि एउटा महिलालाई प्रतिनिधि पात्र बनाएर जुन सिस्टमलाई नै झकझक्याउने खालको क्यारेक्टरमा चाहिँ विश्वास गरिदिनु भएको छ मेकरहरूले, एकदमै आभारी छु। र प्रिमियरमा आउँदाखेरि चाहिँ आज हामीले धेरै बोल्ने भनेर भन्दा पनि हजुरहरूको फिडब्याक लिने दिन हो। सो हामी एकदम उत्साहित छौँ यो फिल्म कस्तो बनेको छ भनेर हामी आफै पनि हेर्नको लागि। र यही क्रममा म कास्ट एन्ड क्रु सबैलाई सम्झिन चाहन्छु। चितवनमा भएको थियो मेरो गृह जिल्ला र सहज थिएन पक्कै पनि काम गर्नको लागि, तर पनि हामीले काम गऱ्यौँ, एउटा मिठो अनुभव भयो। र हजुरहरूलाई चाहिँ इन्जोय गरेर फिल्म इन्जोय गरिदिनु होला। र कस्तो लाग्छ यदि राम्रो लागेको खण्डमा सोसियल मिडियामा प्रचार गरिदिनु होला, नराम्रो लागेको खण्डमा हामीलाई भनिदिनु होला। त्यही नै भन्न चाहन्छु। Thank you so much. Thank you.
चल्छ यो मुभी।
हो। समग्रमा कथावस्तु चाहिँ तपाईँलाई कस्तो लाग्यो?
यो के भने मलाई अब सोध्नुहुन्छ भने मैले फिल्म बनाए भए यस्तै बनाउँथेँ होइन, मेरो सोच अनुसारकै बनेछ। जसले स्टोरी लेख्नुभयो उसलाई म धन्यवाद दिन्छु र बधाई पनि दिन्छु। अर्को कुरा के भने राजनीतिक विकृतिको पनि एकदम प्रष्ट रूपमा देखाइएको छ भने समाधानलाई पनि देखाइएको छ। र युवाहरू अगाडि आउनुपर्छ, नयाँ सोचको मान्छे अगाडि आउनुपर्छ र परम्परालाई, हिजोको अभ्यासलाई मत परिवर्तन गर्नुपर्छ भन्ने सन्देश छ।
अहिलेको सिनारीयोसँग कतिको मेल खाएको छ?
धेरै मेल खायो।
अब यसले चुनावलाई फरक पार्छ जस्तो मलाई लाग्छ।
भने यो फिल्म हेरेपछि नयाँ विकल्प शक्तिहरू छ नि, उहाँहरूमा भोट बढी आउला कि पुरानोलाई, के हो लाग्छ तपाईँलाई?
हजुर, होइन, सबै पुरानो नयाँ भनेपछि अब अहिले घोषणापत्र आएको छैन होइन, घोषणापत्र पक्कै पनि यो फिल्मले घोषणापत्र परिवर्तन गर्नुपर्ने स्थिति चाहिँ ल्याउँछ।
हस्, thank you so much.
हस्, नमस्कार।
हजुरलाई कस्तो लाग्यो मुभी?
फिल्म एकदम जोसिलो छ, जोसिलो पनि छ, होसिलो पनि छ, फुर्तिलो छ।
हजुर हजुर
फिल्म वर्तमान अवस्थाको चित्रण गरेको छ।
हजुर
जेएनजीको आन्दोलनको लागि यसले धेरै टेवा दिन्छ।
हजुर
अचेल युट्युबमा हेर्दै पनि, फेसबुकमा हेरे पनि, यता न्युजहरूमा टेलिभिजनमा हेरे पनि त्यही हामी चुनावी माहौल देख्छौँ चुनावमा। त्यसमा पनि त्यही चुनावको त्यही अहिलेको गतिविधि देखिन्छ। समय समसामयिक विषय छ, यसले हेर्नेलाई मजा आउँछ, मजा आउँछ। पोलिटिकल अलिक भिजन पनि बन्छ।
हजुर। अहिलेको चुनावलाई केन्द्रित पनि छ र धेरै पार्टीहरूलाई पनि केन्द्रित राखेर फिल्म बनाइएको छ। अहिलेको चुनावलाई चाहिँ हजुरले कसरी हेरिरहनु भएको छ र के सन्देश दिन चाहनुहुन्छ हजुरले मदन दा?
चुनाव अब युवाहरूको हातमा जानुपर्छ भन्ने लाग्छ मलाई पनि।
हजुर
देश अब युवाहरूले चलाउनुपर्छ। देश समय परिवर्तनशील छ, समय बलवान छ, सबैले समयअनुसार अगाडि हिँड्नुपर्छ, समयअनुसार चल्नुपर्छ।
एकदमै।
समय अग्रगमन छ, फेरि प्रतिगमन छैन, अग्रगमन भएर अगाडि बढेर जानुपर्छ। समयले अराएको काम गर्दै जाने हो। समय भनेको जेएनजी जस्तै यङ जनताहरू नै हो। हामीले पनि जे जे गऱ्यौँ, राम्रो भयो नराम्रो भयो आफ्नो ठाउँमा होला, तर हामी पनि जेएनजी हुँदाखेरि नै गरेको कामहरू अहिलेसम्म हामीलाई त्यही कुरा सबैबाट रिजल्ट पाइरहेको छौँ। फिल्म राम्रो छ, राम्रो छ। एकछिन अहिलेको वर्तमान अवस्था छ्याङ्गै देखाएको छ, फिल्मले तानेको छ, अभिनय सबैको राम्रो छ।
हस् हस्, हजुर, हस् हस्, thank you so much. Film Bigul हेरेर आइसक्नु भएको छ, हजुरलाई कस्तो लाग्यो?
हजुर, एकदमै राम्रो, एकदमै समसामयिक, जनता जनार्दनको मन छुने, यो जतिको राम्रो किसिमको जनताको रिप्रेजेन्टेसन सायद बिरलै होला।
हजुर, फिल्मको कथावस्तु चाहिँ कस्तो लाग्यो? किनभनेदेखि एउटा सच्चा नेताले आफ्नै पार्टीबाट पाएको धोकादेखि लिएर यहाँनिर कुठाराघातहरू धेरै किसिमको छ होइन? त्यो भएकोले गर्दा यो स्टोरी चाहिँ हाम्रै समाज हाम्रै परिवेशमा देखे जस्तो लाग्ने, कस्तो लाग्यो?
एकदमै ठिक छ यो झन्डै झन्डै मलाई पनि लागेको थियो।
हजुर। ए ओके।
हजुर, तसर्थ यसले चाहिँ यो चाहिँ यति टची भयो, यति मन छुने कुरा भयो कि म चाहिँ एकदमै भावविह्वलै भएँ त्यो अवस्थामा पुग्दाखेरि, किनकि मलाई पनि लगभग त्यही अवस्थामा पुगेको थियो।
है हजुर। ए हजुर।
म चाहिँ अन्डरग्राउन्ड भएर बसेँ त्यो बेला।
ए त्यो बेला कुन टाइमको घटना हो त्यो?
यो चाहिँ मेरो पहिलो चुनावको टाइम हो।
पहिलो चुनावको बेलामा तपाईँलाई पनि त्यस्तै भएको थियो है?
हजुर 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 हजुर।
ओके, फिल्म हेरिरहँदाखेरि थोरै आँसु त आएन नि हजुरको?
झन्डै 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 थामेँ मैले।
झन्डै झन्डै आँसु आयो।
हजुर, निकै राम्रो, अति सुन्दर, एकदमै मार्मिक, एकदमै क्याची, यति राम्रो किसिमको प्रस्तुति चाहिँ भएको सायद मैले देखेको छैन।
हजुर। ओके। ओके, अब चुनाव केन्द्रित भएको फिल्म भएकोले गर्दाखेरि अहिलेको चुनावलाई चाहिँ हजुरले कसरी हेरिरहनु भएको छ?
होइन, अहिलेको चुनाव भनेको चाहिँ अहिले सम्भवतः यो पटकको चुनावमा चाहिँ परिवर्तित सन्दर्भमा निकै राम्रोसँग अगाडि बढिरहेको छ। यसमा चाहिँ अहिले नवयुवा युवतीहरू यसको चाहिँ जुन समावेशिता छ यो पनि धेरै राम्रो छ। जस उदाहरणको निमित्त नेपाली कङ्ग्रेसमै कुरा गरौँ, यसमा चाहिँ यो पटक धेरैजसो युवा युवतीहरूले चाहिँ टिकट पाएको छ, यो भनेको राम्रो सिम्टम हो।
अब जस्तै काठमाडौँको पूर्व मेयर भन्नु पऱ्यो अब होइन, उहाँले तपाईँ एकदमै इक्जाम्पल दिइराख्नुहुन्थ्यो एकदम राम्रो भनेर, उहाँ चाहिँ अब झापा 5बाट उठ्न लागिराख्नु भएको छ।
हजुर,
यो सिनारीलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले?
यो चाहिँ अब जस्तै मेरै लागि पनि भनौँ न, म चाहिँ 5 वर्षको निमित्त जनताले पत्याएको हो, तर अब 3.5 वर्षमै म भागेँ भनेदेखि त मैले जनतालाई पक्कै पनि अलिकति चित्त नबुझ्ने काम गरेको होला नि त।
हजुर हजुर
तसर्थ यो चाहिँ अवधि पुरा गरेर गएको भए राम्रो हुन्थ्यो।
हजुर। ओके, अब चुनावी मैदानको अब कुरा गर्दाखेरि अहिले धेरै चुनावको चर्चा भनेको झापाको चाहिँ 5कै चर्चा छ धेरै जसो होइन?
भनेपछि
के देख्नुहुन्छ तपाईँले?
झापाको क्षेत्र नम्बर 5 को जुन चर्चा परिचर्चा छ, यो चाहिँ एक किसिमले चाहिँ सामाजिक सञ्जालमा मात्र हो कि भन्ने चाहिँ शङ्का चाहिँ लाग्छ।
हजुर। हस्, thank you so much.
हस्, thank you.
यो मुभी धेरै राम्रो छ। यो एउटा पोलिटिकल माइलस्टोन बन्छ जस्तो मलाई लागिरहेको छ।
ओके, यो फिल्मको कथावस्तु थोरै केही भन्न मिल्छ तपाईँलाई? कस्तो लाग्यो कथावस्तु?
कथावस्तु धेरै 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 उच्च स्तरीय छ। यसले देशलाई दिन खोजेको जुन भाव, छ त्यो स्पष्ट भएको छ र कलाकारहरूले पनि राम्रोसँग आफ्नो रोल प्ले गर्नुभएको छ प्रत्येक कलाकारहरूले। त्यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा देशको माइलस्टोन बनोस् भन्ने मैले आशा गरेको छु र यसले अब देशको केही बाटो देखाउनेछ र यो अनुसार नै हाम्रो चुनाव अगाडि जानेछ र त्यसले चुनावले नै यो निर्णय गर्नेछ।
हस्, thank you so much.
ल, धन्यवाद।
अनि सिनेमा धेरै दृष्टिकोणले राम्रो छ। एउटा त नेपाली सिनेमाको बजारमा यो प्रकारको राजनीतिक गहिराई बोकेको सिनेमा योभन्दा अगाडि त्यति आए जस्तो मलाई लाग्दैन, या मेरो कमजोरी पनि होला। मैले चाहिँ राजनीतिक रूपमा अलिकता परिपक्व दृष्टिकोण राखेको, नेपाली समाजको समस्यालाई, नेपालको प्रशासनको समस्या, न्यायपालिकाको समस्या, तपाईँ हाम्रो बिच जनता बिचकै समस्यालाई पनि संक्षिप्तमा धेरै राम्रोसँग उजागर गर्ने प्रयास यो सिनेमाले गरेको पाएँ मैले चाहिँ।
हस्, thank you so much.
हस्, thank you.
अब कस्तो भने समग्र रमेशजीसँग मैले योभन्दा अगाडि निर्माया भन्ने सिनेमा गरेको थिएँ। उहाँको सृजनशीलता यसमा पनि देखिन्छ। अब पोलिटिकल ड्रामा यो टाइममा भन्नु नै ठुलो कुरा हो जस्तो लाग्छ र एउटै कुरा मात्रै भन्छु, सिनेमाको धेरै कुराहरू भन्दिनँ। निर्वाचनको हामी लगभग एउटा माहौलमा छौँ अहिले, देशमा छिटै निर्वाचन हुँदैछ। निर्वाचनको यो वातावरणमा जुन किसिमको यो बिगुल नेपाली चलचित्रले बिगुल फुकेको छ, साँच्चीकै अहिले निर्वाचनमा होमिँदै गरेका मतदाताहरू, नेताहरू, जनताहरू सबैले एकचोटि यो बिगुल हेरेर मनन गरून् भन्न चाहन्छु। धेरै कुरा त के भनौँ र, thank you so much, राम्रो लाग्यो सिनेमा है। हस्।
यो देशमा परिवर्तन त आएको छ, तर यो परिवर्तनलाई कसरी व्यवस्थापन गर्ने, एउटा परिवर्तनलाई हामीले अब कसरी सोचिरहेका छौँ, युवाहरूको मात्रै हो कि किशोरको मात्रै हो कि पाका यो देशलाई योगदान दिने मान्छेहरूले पनि कसरी योगदान दिए, तिनीहरूको मूल्याङ्कन गर्ने कि नगर्ने, यो फिल्मले सबैले समेटेर लैजानुपर्छ भन्ने एउटा सन्देश दिएको छ। बुढाहरूलाई तिरस्कार मात्रै होइन, सभापतिको हामीले सन्देश हेऱ्यौँ भने उसले चाहिँ नयाँ पुस्तालाई पनि उसले सम्मान गरेको देखिन्छ। त्यस कारणले यहाँ क्षमतावानहरूलाई स्थान दिउँ भन्ने एउटा विकुलले एउटा नयाँ खालको सन्देश के हो भने मिलेर जानुपर्छ, देश मिलेर बनाउने हो भन्ने खालको सन्देश दिएको छ। र यही अनुसार यो सन्देशलाई मतदाताहरूले अब नजिकै चुनाव पनि आएको छ, सायद मतदाताहरूले पनि सही मान्छे चुनेर पठायो भने देशले यो कथाले भने जस्तै देशले पनि सही मान्छे पाउला भन्ने हामीले आश गरौँ। शुभकामना, यो बिगुलको लागि सफलताको कामना। देश विदेश भएकाले आफ्नो मतदान सही ढङ्गले प्रयोग गरून्। शुभकामना, धन्यवाद।
हस्, thank you so much sir.
त्यसो हुनाले यो राम्रो छ, अब रोचक पनि लाग्यो मलाई। अब सबै कुरामा हामीले एउटा फिनिसिङ टच दिन सकिरहेका छैनौँ हाम्रो सिनेमामा। त्यो एउटा ट्रेन्ड नै छ, त्यसलाई अलिकति अलिकति माथि आएको छ यो टेक्निकल्ली पनि, अलि एक्टिङहरूको हिसाबले पनि अब अलिकति फरक पनि फरक देखेको छ। यो स्टोरी नै फरक थिमको भएको हुनाले पनि यसले मजा आउँछ। तर त्यसलाई चाहिँ के भने मेन स्टोरीबाट चाहिँ नि अलिकति पन्छिएका घटनाहरूलाई जोडेर जुन तानतुन गर्न खोजिएको छ त्यो चाहिँ नगरेर अलिक छोटैमा बसेको भए पनि राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ। अब बाँकी त म यसको रिभ्यू लेख्छु होला, त्यसपछि अनि भाइहरूलाई भनौँला है।
एकदमै। ओके, हस्, thank you so much sir. Okay,
चाहिँ सिनेमा असाध्यै राजनीतिक भए पनि समाजको ऐना छ। ठाउँ ठाउँमा चाहिँ के छ भने डायलगहरू पनि पावरफुल छन् होइन, हिरोइनको रोल उच्च कोटिको छ र यो फिल्मलाई पुरा तानेको हिरोइनले देखिन्छ है। र चाहिँ समाजको ऐना भएको हुनाले सामाजिक डायलगहरू चाहिँ के छ भन्दाखेरि चाहिँ दर्शकले तलदेखि माथिसम्म सिटी पनि मार्छन्, ताली पनि मार्छन्। त्यसै कारणले यो फिल्म सुपर डुपर हिट हुन्छ, यो मेरो विश्वास हो।
दाइलाई चाहिँ कस्तो लाग्यो कथा वाइज?
एकदम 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 राम्रो। अब नेपाली चलचित्रमा यो जनराको फिल्म एकदमै कम बन्छ।
एकदम।
अब यो अलिकता पोलिटिकल ब्याकड्रपको चलचित्र भएको हुनाले मैले नौलो स्वाद पाएँ यो फिल्ममा। कलाकारहरूको अभिनय राम्रो छ। अब हाम्रो रमेश भाइको पनि निर्देशकीय प्रयास यो चलचित्रमा निकै राम्रो छ। चितवनलाई चाहिँ साह्रै राम्रो देखाएको छ कि मैले पनि चितवनलाई मिस गरे जस्तो भयो। अनि फोटोग्राफी हाम्रो शिव ढकालजीको राम्रो, एकदमै राम्रो छ। कथावस्तु पनि राम्रो, सबैले राम्रो गरेका छन्। तर अब सबभन्दा आउटस्ट्यान्डिङ पर्फर्मेन्स चाहिँ बेनिसाकै हो। बेनिसाले चाहिँ साह्रै राम्रो गरेको छ र अहिले जुन कथावस्तु बुनिएको छ त्यो चाहिँ अहिलेको लागि एकदमै प्रासङ्गिक, समय सापेक्ष। फागुन 1 गते यो चलचित्र रिलिज हुन्छ बिगुल।
यो हेरेर फागुन 21 गते भोट हाल्नुहोस्। ल, सबैलाई मेरो अनुरोध।
हस्, thank you so much. Sabir दाईबाटै हामी जान्न चाह्यौँ होइन, फिल्म कस्तो लाग्यो दाई?
मलाई एकदम राम्रो लाग्यो। अब पोलिटिकल ड्रामा होइन, हरेक नागरिकमा पोलिटिकल चेतना हुनुपर्छ। यो फिल्म हेरेपछि चाहिँ कमसेकम पनि जनतामा, जनमानसमा पोलिटिकल चेतना आउँछ भन्ने चाहिँ मलाई लाग्यो होइन। कुनै पनि पोलिटिकल डिसिजन गर्नुभन्दा अगाडि चेतना चाहिन्छ भन्ने कुरा चाहिँ यो फिल्ममा दर्शाउनु खोजेको छ, जुन मलाई एकदम राम्रो लाग्यो।
नरेनजीको काम चाहिँ कस्तो लाग्यो?
मलाई कलाकारको हिसाबले नरेनसँग त मैले आफैले पनि काम गरिसकेको हो होइन, एकदम डेब्यू आर्टिस्ट मैले हमेसाबाट नै हो, मेरै चलचित्र हमेसाबाट नायक भएर आउनुभएको थियो होइन। उहाँको काम भयो, बेनिसाजीको काम भयो, एकदम मैले एकदम राम्रो, दुवैजना कलाकारसँग मैले काम गरिसकेको होइन, एकदम राम्रो लाग्यो दुवैजनाको पर्फर्मेन्स, चलचित्रको सिनेमाटोग्राफी, निर्देशन, हरेक कुरा मलाई स्क्रिप्टहरू सबै राम्रो लाग्यो मलाई।
ओके, नरेनजीसँग हामी एकछिनमा कुरा गर्छौँ होइन। पुष्पजीको हामी प्रतिक्रिया लिन्छौँ, कस्तो लाग्यो मुभी?
चलचित्र अहिले देशको परिस्थिति हेर्दाखेरि बाहिर जे भइराखेको छ त्यही भित्र मैले हेरिराखेको जस्तो पनि अनुभव भयो र एकदम पोलिटिकल ड्रामेटिक कथा अनि हरेक नेपाली नागरिकलाई राजनीतिको चेतना हुनु जरुरी छ र राम्रो नेता बन्नको लागि के के चिजको सङ्घर्ष गर्नुपर्छ, जुन तरिकाले बाहिर नेताहरू सजिलै ठुल्ठुलो लिडरहरू बन्नुहुन्छ नि, वास्तवमा त्यति सजिलो छैन, यति सङ्घर्ष गर्नुपर्छ भन्ने जुन क्यारेक्टरलाई, लिड क्यारेक्टरलाई दर्शाइएको छ चलचित्र बिगुलमा, त्यो पक्ष मलाई एकदमै राम्रो लाग्यो। र जति पनि अहिले पोलिटिकल इन्ट्रेस्टेड र हरेक नेपालीले चाहिँ देशको राजनीति बुझ्न जरुरी छ भने त्यो चाहिँ चलचित्र बिगुलले उहाँहरूलाई इन्सपायर चाहिँ पक्कै गर्छ। त्यो भएर मलाई एकदमै राम्रो लाग्यो त्यो पक्ष।
कलाकारहरूको पर्फर्मेन्समा भन्नु पऱ्यो भनेदेखि चाहिँ होइन, नरेनजी त यहीँ हुनुहुन्छ, को कसको कामहरू चाहिँ कस्तो लाग्यो थोरै अलिकति?
कलाकारहरूको बारेमा त जज गर्नै पर्दैन होइन। अब नरेन सर, बेनिसा, विनोद उहाँहरूले चाहिँ अब त्यो काम गरेर आफूलाई प्रुभ गरिसक्नु भएको हो, हाम्रो रमेश दाई पनि। र यसको फेरि मलाई अर्को पक्ष चाहिँ डायलग पनि राम्रो लागेको है, किनभने डायलग पक्षहरू एकदम राम्रो छ, जुन चाहिँ आर्टिस्टहरूले चाहिँ त्यो डायलग डेलिभरी, पन्च लाइनहरू राम्रो तरिकाले चाहिँ प्रेजेन्ट गर्नुभएको छ, त्यो पक्ष एकदमै राम्रो छ र आर्टिस्टहरूको त राम्रो नै छ, एकदमै राम्रो छ।
ओके, अब चुनाव केन्द्रित भएकोले गर्दाखेरि र अब अभियसली पनि योचोटि चुनावमा तपाईँले पनि मतदान गर्नुहुँदै होला होइन, कस्तो व्यक्तिलाई चाहिँ मतदान गर्ने सोच छ?
अहिले जसले चाहिँ नयाँ सोच र नयाँ परिवर्तनको आशा देखाएर आइराख्नु भएको छ उहाँलाई नै गर्छु।
क्वेसन केही छ भोट माग्ने मान्छेलाई?
भोट माग्ने मान्छेलाई अहिले धेरै हामीले आह्वान गरिराख्नु पर्दैन, किनभने हरेक नेपालीहरू जुन चाहिँ 5 वर्ष अगाडिको जुन थट थियो उहाँहरूको, अहिले त्यो थट चेन्ज भइसकेको छ। उहाँहरूले सही लिडर चुन्न चाहिँ बुझिसक्नु भएको छ कसलाई चुन्ने भनेर।
हस्, thank you so much.
Thank you है।
एकैछिनमा नरेनजीसँग।
छातीभरि ज्वालामुखी लिएर दिनेश कोइरालाजीले चाहिँ फिल्म बनाउनु भएको रहेछ। छातीभरि आगो छ। त्यो जेन्जी मात्रै होइन, हामी जस्ता 70 नआएका बुढा जेन्जीहरू पनि, बुढाहरू पनि अहिले विद्रोह गरिहालौँ जस्तो छ। यो मुलुकमा यो व्यथिति, यो गएको जेठ असारमा यो फिल्म आएको भए अहिले यो व्यथिति हुँदैन थियो, मुलुकमा यो व्यथिति हुँदैन थियो। अनि यति मान्छे त रगत त माटोले मागेकै हो, तर गलत मान्छेको रगत पर्यो। सही मान्छे भनेको यी अपराधीहरूको रगत हुनुपर्थ्यो। है, यो यस्तो पनि फिल्म बनाउन सक्नुभयो, तपाईँलाई त धेरै बधाई छ, शुभकामना छ।
हजुर त
खास गरेर जेसिसबाट, म जेसिसको भूतपूर्व अध्यक्ष पनि हो, दिनेशजी पनि भूतपूर्व अध्यक्ष हो।
ए ओके, हजुर हजुर हजुर,
यो इन्टायर टिम, डाइरेक्टरदेखि लिएर अघि अब प्रोड्युसर, डाइरेक्टर, स्टोरी पनि उहाँले लेखेको। एकपल्ट म पनि त्यो के अरे साइडमा अनएक्सपेक्टेडली पुगेको थिएँ।
ए ओके। फिल्म सुन्नु न, फिल्मको स्टोरीले तपाईँलाई रुवायो के हो?
मेरो त आँखा, म सेन्टिमेन्टल मान्छे, हेर्नुहोस्, जोसँग मनमा पाप हुँदैन नि त्यसको आँखामा आँसु हुन्छ। आँसु बगाउन सक्नुपर्छ, रगत पनि बगाउन सक्नुपर्छ, तर अपराध गरेर होइन, मुलुकको अपराधको विरुद्धमा तिनीहरूको रगत बगाउनुपर्छ। यस्ता फिल्मले त्यो दिमागमा लेख्ने काम गर्छ। यो सिनेमा हेरेर नि युवाहरूको दिमागमा लेख्छन् र त्यो म्यासेज लिएर बाहिर जान्छन्। यो फिल्म हलमा सफल हुन्छ भन्दैन थाहा छैन, पब्लिकमा सफल हुन्छ। बधाई छ, शुभकामना छ।
हस्, thank you, thank you.
ल तपाईँ।
धन्यवाद।
Okay, छोटोमा कस्तो लाग्यो?
छोटोमा फिल्म राम्रो छ, उत्कृष्ट छ, कलाकारहरू पनि राम्रा छन्। र अझ मलाई त के लाग्छ भने यस्तो फिल्म सायदै मैले हेरे होला, राजनीतिक विषयवस्तुमा भएको फिल्म पहिलोचोटि हेरे होला। मलाई थाहा छैन योभन्दा अगाडि यस्तो फिल्म हेरेको थिएँ कि थिएन भन्ने कुरा। र छोटोमा त यो दिनेशको आफ्नै कथाको फिल्म हो कि जस्तो पनि लाग्छ। किन म दिनेशसँग अत्यन्त नजिक हो।
के परेको थियो थोरै अलिकति इतिहास सम्झाइदिनु न।
हजुर केही छैन, छिटो त्यो मेयरको टिकट खोसेको त हो नि, अरू के हुनु र, मेयरको टिकट खोसेको त हो नि होइन।
ए है, हजुर, फिल्ममा त्यही स्टोरी छ भनेपछि।
त्यो लगभग त्यही नै छ, मध्यान्तर अगाडिसम्म त्यही हो, मध्यान्तर पछाडि चाहिँ अहिले सुरु भयो होइन।
हजुर
त्यस कारण उत्कृष्ट छ। उसैको आफ्नै जीवन कथामा उसले मलाई भन्थ्यो कि अहिले दाई नेपाल देशको पूर्व राष्ट्र चाहिँ म पनि हो, दिनेशभन्दा 2 वर्ष अगाडि म भयो, म पछि 2 वर्ष पछाडि हो, त्यस कारण
तपाईँलाई चाहिँ त्यस्तो कुठाराघात त भएको छैन नि?
त्यो चाहिँ मलाई भएको छैन। नहोस् पनि, कसैलाई पनि नहोस्, यो मुलुक बनोस् होइन।
नहोस् भने। एकदमै
र अब हाम्रो उद्देश्य र ड्युटी के हो भने फिल्म राम्रो छ, हामीले हेऱ्यौँ, अब पब्लिकलाई हलसम्म ल्याउने दायित्व चाहिँ हाम्रै हो, फेरि भित्रसम्म ल्याउने दायित्व चाहिँ हाम्रो हो है।
एकदमै। हस् हस्, thank you, thank you, thank you, thank you.
हस् त ल, तपाईँलाई पनि बधाई छ है।
हस्, thank you.
Thank you.
She's on fire. एकदमै मन पर्यो मुभी।
स्टोरी चाहिँ कस्तो लाग्यो? तपाईँ जेन्जी हुनुहुन्छ होला I think, होइन?
स्टोरी एकदम, oh my god, thank you. म चाहिँ कम्प्लिमेन्ट एज अ कम्प्लिमेन्ट लिन्छु, जेन्जीमा अलिक पर्दिनँ म होइन। हो, यो जेन्जी आन्दोलनपछि जति पनि यो देशमा उथलपुथलहरू भइरहेको छ त्यो सबैलाई मिलाएर यसमा एकदम देखाउनु भएको छ। जस्तो अहिलेको एकदम रिलेटेबल छ कि अहिलेको यो जुन पोलिटिकल सिचुएसन छ त्यो चाहिँ एकदमै रिलेटेबल छ। अनि यसमा चाहिँ कस्तो देखाएको छ भने न्यायभन्दा ठुलो कोही पनि हुँदैन र देशभन्दा प्यारो केही पनि हुँदैन भनेर देखाएको छ। सो प्लिज हेरिदिनु होला मुभी एकचोटि, नेपाली मुभीलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस् हस्, thank you, thank you so much.
Thank you.
कुन लेभलको चाहिँ हाम्रो डिफर्मेटिभहरू आइरहेछ भन्ने कुराहरू एकदम फिल्मले राम्ररी देखाइरहेछ। र अनि त्यसपछि हाम्रो फ्यामिलीहरू सबै कुराहरूमा चाहिँ पोलिटिक्स कसरी जोडिएको छ भन्ने कुरा र सेकेन्ड हाफमा चाहिँ एकदम मोर इन्फर्मेटिभ र आजको जुन समाजमा जुन निराशा छ त्यसलाई चाहिँ हामीले कुन बाटोमा लगेर चाहिँ एउटा राइट ल्यान्डिङ र समाज चाहिँ कुन राइट माइन्डसेटका साथ कुन बाटोतर्फ जान सक्छ भन्ने एकदम राम्रो सन्देश छ। र सबै जेनजीहरूले हेर्नुपर्ने र सबै एकदम सानो स्कुल पढ्ने भाइ बहिनीदेखि लिएर हजुरबुवा नाति पुस्ता सबैले एकचोटि हेर्नै पर्ने छ। हामीले राजनीतिको बारेमा चाहिँ आवाज उठेको पहिला पनि सुन्दै आएको हो, तर सबैभन्दा बुलन्द आवाज भनेको चाहिँ आज यो बिगुल भन्ने मुभी नै हो भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you. Okay, सर्टकटमा।
मुभी एकदमै समय सान्दर्भिक छ। अब निर्वाचन पनि आउँदैछ र त्यसकै सिलसिलामा यो मुभीमा धेरै राम्रो सन्देशहरू दिएका छन्। सबैजनाले हेर्नुहोला, एकदमै राम्रो मुभी छ। यहाँको अभिनेताहरूको पनि एकदमै राम्रो अभिनय छ र मुभीलाई शुभकामना।
हस्, thank you. Okay, यतादेखि जाँदा हुन्छ। ओके, ल
मलाई चाहिँ व्यक्तिगत रूपमा भन्दाखेरि सबैभन्दा यो मुभीमा छुवा भने तपाईँको हाम्रो मेन क्यारेक्टर केटाको रोलले गर्दा हो। मुभीभरि उसमा विश्वास छ, तर सायद कहिलेकाहीँ हाम्रो विश्वासै गलत ठाउँमा भएर हामी सही रूपले गए पनि गलत हुँदो रहेछ भन्ने कुरा लाग्यो। तर अन्तिममा उसले जुन पारामा सही मार्गमा विश्वास चेन्ज गर्यो, सायद सही बाटो जानलाई सबैलाई एउटा अवसर चाहिँ रहने रहेछ, त्यति कुरा लाग्यो। राम्रो लाग्यो एकदम मुभी। धन्यवाद।
हस्, thank you, thank you. Okay,
personally भन्दा चाहिँ मलाई मुभी साह्रै नै इन्फर्मेटिभ लाग्यो। अहिलेको चाहिँ राइट टाइममा जब यो अब निर्वाचन आइरहेको छ त्यतिखेर चाहिँ भेरी इन्फर्मेटिभ। अब हामी जस्तै जेनजी पुरै हुन्छ नि, फर्स्ट टाइम भोट गर्ने मान्छेहरूले चाहिँ यो यस मुभी हेरेर केमा भोट गर्दा कस्तोमा ठिक हुन्छ भन्ने कुरा चाहिँ यो मुभीले दिइरहेको छ अहिले। भेरी इन्फर्मेटिभ, सबजनाले एकचोटि हेर्नु चाहिँ पर्छ। Thank you, all the best for Bigul. Thank you.
हस्, thank you, thank you so much. Okay,
हाम्रो नेपाली चलचित्रहरू सबै समसामयिकै सन्दर्भमै बनिरहेको रहँदा एउटा राजनीतिक सन्दर्भलाई लिएर एउटा राम्रो चलचित्र बनेको छ। सबैजना राजनीतिको खेल एकदम फोहोरी छ भने पनि तर कोही चाहिँ आफ्नो झन्डाको लागि भए पनि राम्रो नेताहरू पनि छन् भन्ने देखि झल्किएको र युवाहरूको जोस जाँगर धेरै महत्त्वपूर्ण देखिएको यही चलचित्रले झल्काउन खोजेको छ। त्यही भन्दैमा सबैले एउटा रिक्वेस्ट छ, सबैले हेरिदिनु होला यो फिल्म। Thank you.
हस्, thank you, thank you so much. Okay, हजुर, एक एक शब्द मात्रै है।
होइन, फर्स्ट अफ अल चाहिँ एकदम राम्रो थियो मुभी। नेपालको अब पोलिटिकल सिनारीहरूलाई समेटेर बनाएको रहेछ। अनि मेन कुरा चाहिँ के थियो भन्दाखेरि एन्डिङ जसरी त्यो मुभीको एन्डिङ भएको छ, लास्टमा राइटले नै जित्छ होइन, रङ कुराहरूले हार्छ जस्तै। सो अब यो मुभी हेरेर सबजना अलिक जेन्जीहरूले पनि यस्तै ऊ लिएर आउनु पऱ्यो, जोस लिएर आउनु पऱ्यो।
ओके ब्रदर, कस्तो लाग्यो?
पोलिटिकल चेन्जेस।
मेनली त दाइले भनिहाल्नुभयो,
अब हामी सबैजना यङ नै छौँ। अब सोल ओल्ड भए पनि अब यङ आफ्नो भावना चाहिँ जगाउनु पर्ने हुन्छ हामीले। त्योभन्दा धेरै म केही भनेन, अब गर्ने मान्छेले गर्छ। आफू चाहिँ अब राइटको लागि उभिनु पऱ्यो। अब बाटोमा फोहोर खसेछ भने पनि त्यो टिप्यो, अरूले देखेन भने पनि that's a very big thing for us. त्यो भएर हामीले चाहिँ सानो भए पनि एउटा स्टेप लियो भने पनि that's like really helping हामीलाई नै कि अरूलाई होइन। सो त्यति भन्दै आएँ अनि यो मुभी कन्क्लुड। चाहिँ सबै जेन्जीले हेर्नुपर्छ जस्तो लाग्छ। जेन्जीले मात्र नभएर मम ड्याड सबजना जसले भोट ओके, गर्दै हुनुहुन्छ होइन। Thank you. हामी फेरि हेर्न आउँछौँ फ्यामिलीसँग। फ्यामिलीसँग।
ओके, thank you, thank you.
Yes, thank you very much.
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।